नमस्कार, आज हामी इथानोलको विषयमा चर्चा गर्नेछौँ। नेपालमा पेट्रोलियम पदार्थको बिक्री वितरणमा एकाधिकार पाएको नेपाल आयल निगमले यसको मूल्यवृद्धि गर्न पाउँदा समस्या नदेख्ने र मूल्यवृद्धि गर्न नपाउँदा विकल्प खोज्ने गरेको पाइन्छ। निगमले विकल्प खोजेर पनि स्वचालित मूल्य प्रणाली लागू गरेपछि उपेक्षा गरेको विषय हो पेट्रोलमा इथानोल मिसाउने नीति। मूल्य उच्च बढेर व्यापार घाटाको आँकडा निकै माथि गए पनि निगमले यो योजनालाई प्राथमिकता दिएको पाइँदैन। विश्वका धेरै मुलुकले इथानोललाई पेट्रोलियम पदार्थको विकल्पको रूपमा प्रयोग गरिरहेका छन्। यो तथ्य थाहा पाउँदा पनि ऊ उदासीन बन्नु रहस्यमयपूर्ण देखिन्छ। पेट्रोलियम खनिज ऊर्जा हो जसबाट वायु प्रदूषण निकै बढेको छ। यसलाई कम गर्न अहिले विश्वभरि विद्युतीय सवारीलाई प्राथमिकतामा राखिएको छ। तर नेपाल भने व्यवहाररत यो नवीन सोचप्रति पुरै उदासीन छ भन्न सकिन्छ। पेट्रोलको मूल्य सोमबार मात्रै 21 रुपियाँ बढेको छ। पेट्रोलियमको मूल्य वृद्धिसँगै सार्वजनिक यातायातको भाडा दर पनि बढाइएको छ। यसले बहुआयामिक महँगी बढाउँछ। तर निगमलाई व्यापार गर्न पाए पुग्छ, अन्य विषयप्रति उसको चासो देखिँदैन। पेट्रोलमा इथानोल मिसाउने योजनाप्रतिको उदासीनता यसको उदाहरण हो। पेट्रोलमा इथानोल मिसाउँदा मूल्यवृद्धिमा राहत मिल्ने मात्र होइन, चिनी उद्योगलाई समेत टेवा मिल्छ। इथानोल उत्पादनको प्रमुख आधार उखु उद्योग नै हो। यद्यपि चामल, मकै, गहुँका अधिशेषबाट पनि इथानोल र जैविक इन्धन बनाउन सकिन्छ। उखु क्रसिङ गर्दा चिनीसँगै छुवा, मोलासिस, बगास र पेस्ट मल तयार हुन्छ। प्रति क्विन्टल उखु क्रसिङ गर्दा 5 किलो मोलासिस अर्थात् इथानोल तयार हुन्छ। नेपालमा वार्षिक 2 करोड क्विन्टलभन्दा बढी उखु उत्पादन हुने अनुमान छ। इथानोल पेट्रोलमा मिसाउने नीति लिए चिनी उद्योगलाई राहत मिल्ने र प्रतिस्पर्धी क्षमता समेत बढ्ने देखिन्छ। चिनी मिललाई उत्पादन विविधीकरण गर्न मिल्छ। त्यसैले चिनी उद्योगहरू यसका लागि तयार छन्, तर निगम नै यसबाट पछि हटेको छ। निगमले 2060 सालमा नै पेट्रोलमा इथानोल मिसाउने योजना बनाएको हो। 10% इथानोल मिसाउँदा पेट्रोलको लागत केही कम पर्छ, तर निगमले यस्तो कार्य गर्न उपयुक्त ठानेन। मुलुकलाई हुने फाइदाभन्दा आफूलाई सजिलो हुने काम गर्दा नै यो योजना अलपत्र परेको हो। निगमले इथानोल मिसाउने आवश्यक मेसिन जडान समेत गरेको थियो, तर मूल्यमा खासै फरक नपर्ने भन्दै ऊ यस योजनाबाट पछि हटेको छ। अहिले पेट्रोलियमको मूल्य निकै बढेर व्यापार घाटा उच्च भई विदेशी विनिमय सञ्चितमा दबाव परेको छ। पेट्रोलियमको खपत कसरी घटाउने भन्ने टाउको दुखाइको विषय बनेको छ। तर सानै आकारको भए पनि एउटा राम्रो विकल्पका लागि भने सरकार र निगम दुवैको चासो देखिँदैन। चिनी उद्योगहरू पनि इथानोल उत्पादन गर्न तयार छन्। निगमको निर्णयसँगै केही उद्योगले यसका लागि तयारी पनि गरेका थिए, तर निगम यसबाट पछि हटेपछि उनीहरूको लगानी खेर समेत गएको छ। उनीहरूले अहिले मोलासिस भारत र बङ्गलादेशतर्फ निकासी गर्दै आएका छन्। ती देशले पेट्रोलमा 10% इथानोल मिसाइरहेका छन्। भारतले अब 20% मिसाउने तयारी थालेको छ। त्यस्तै 100% इथानोलबाट गाडी चलाउने तयारी पनि भइरहेको छ। तर नेपालमा भने घाटा भयो भनेर 15-15 दिनमा रोइकराई गरिरहने निगम फाइदा नहुने भन्दै यसबाट पछि हटेको छ। अन्य देशमा फाइदा हुने तर नेपालमा नहुने भन्ने हुँदैन। त्यसैले निगम बिना झन्झट मुनाफामा मात्रै केन्द्रित रहेको छ भन्ने देखिन्छ। अतः इथानोलका फाइदा विश्लेषण गरी पेट्रोलियममा इथानोल मिसाउने नीति निगमले लिनै पर्छ। आकार थोरै भए पनि त्यसले दिने सन्देश सकारात्मक हुन्छ। अतः अविलम्ब यो नीतिलाई निगमले बिउताउनुपर्छ। धन्यवाद।